हरेक 12 वर्षमा लाग्ने माने रप्ने मेला वाइबा राजा तगुरको सम्झनामा बनाएको निकै पुरानो मानेलाई मर्मत सम्भार गर्ने, राजा तगुरको सम्झनामा पुजा पाठ गर्ने र हरेक 12 वर्षमा वर्ग फेरिने भएको हुनाले पनि प्रत्येक 12 वर्षमा यहाँ मेला लाग्ने गर्दछ। यसलाई होमा माने नामले चिनिन्छ। यो सेमजोङ गैरा गाउँमा पर्दछ। राजा तगुरका नाति राजकुमार छेवाङका छोराछोरीहरूले यो माने बनाएको इतिहासमा पढ्न पाइन्छ। राजकुमार छेवाङका 8 भाइ छोराहरू र एक छोरी थिए। प्रत्येक छोराछोरीको तर्फबाट एक एक मुरी भुटेको धानको फूल, मकैको फूल, लट्टेको फूल गरी जम्मा 9-9 मुरी र दुध, दही, नौनी, घिउ 9-9 पाथी जम्मा गरी होमा नामको माने बनाएको थियो। सो मानेमा प्रत्येक 12 वर्षमा मेला लाग्ने गर्दछ। यो होमा माने बनाउनको लागि याबेङ खोलाको ढुङ्गा ल्याएर बनाएको भन्ने त्यहाँका बुढापाकाहरूको भनाइरहेको छ। जहाँ लडाईको क्रममा वाइबा राजा तगुरको रगतले याबेङ खोला रंगिएको थियो भनिन्छ। जुन खोला धादिङको सल्यान्टार आसपास रहेको छ, जहाँका ढुङ्गाहरू अहिले पनि रातै छन् भनिन्छ। अहिले पनि सो मानेको ढुङ्गा टुटफुट भएमा वा मानेमा भएको पञ्च बुद्धका मूर्तिहरू टुटफुट भएमा वाइबाहरूको ज्वाइँ चेलाको उपस्थितिमा याबेङ खोलाको ढुङ्गा ल्याएर मात्र मर्मत गरिने पुरानो परम्परा रहेको छ। माने बनाउने परम्परा बौद्ध मार्गीहरूको परम्परा हो। यो मेलाले यो ठाउँ तामाङ जातिको उद्गम र पुर्खौली भूमि हो भन्ने एउटा ज्वलन्त उदाहरण पनि दिएको छ। यो मेलामा तामाङ संस्कृतिका विभिन्न पाटोहरू देख्न सकिन्छ। साथै मेन्दोमाया र मानेदोराले मेलालाई छुट्टै रौनकता थपिदिन्छ। वाइबा राजाको दरबार क्षेत्र डाब्जोङमा अहिले पनि विभिन्न तात्कालीन अवस्थामा प्रयोग भएका सामानहरू देख्न सकिन्छ, जस्तै ढुङ्गाको ओखल, ढुङ्गाको ढिकी, जाँतोको पिँधबाट लालीगुराँस फूलको रुख, सो रुखले जाँतोलाई 30 फिट माथि उचालेको हामी अहिले पनि देख्न सक्छौं र त्यस इलाकाको प्रत्येक ढुङ्गामा ओम माने पद्मे हुँ बुद्धका मन्त्र लेखेका शिलालेखहरू पनि अझै पनि देख्न सकिन्छ र सुत्केरीले उठाएको करिब 50 टनको ढुङ्गा पनि हामी अझै देख्न सक्छौं। हरेक 12 वर्षमा लाग्ने यो माने रप्ने मेला यही 2076 सालको फागुन महिनामा मनाउने भएको छ।